पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाई जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
मेरो एउटा गल्ती छ त्यहाँनिर। के भएको हो भने यो 8वटा गीत मैले सताएको यति साह्रो गाएको थिएँ, यति साह्रो गाएको थिएँ घरमा वर्षौँसम्म, न्याक्कै हुने गरी गाएको थिएँ क्या मैले। अनि आएँ स्टुडियोमा रेकर्ड गर्नु छिरेँ, अनि त्यहाँदेखि रेकर्ड गर्दै गएँ गर्दै गएँ गर्दै गएँ, 1 घन्टा 15-17 मिनटमा 8वटा गीत रेकर्ड गरिसकेँ क्या मैले। सबै गीत एकैछिनमा एउटा इनमा बुथमा छिर्यो, 8वटा गीत ब्याकिङ सबै सकायो। त्यहाँदेखि रेकर्डिस्टले मैले सक्यो भने, अनि रेकर्डिस्टले मोहित थियो त्यतिखेर, अनि सक्यो दाइ भन्यो, सक्यो गीत सक्यो ल अब भयो भने, अबै भन्यो क्या मलाई। अनि उसले भन्यो यति छिटो तपाईँ सबै सकाएन। मलाई त्यतिखेर खुसी पनि लाग्यो क्या, अरे मैले यति छिटो कसले पनि गरेको छैन क्या हो, मैले गरेको छु क्या जस्तो भयो कि। तर त्यो चाहिँ गल्ती रहेछ क्या, पछि मैले थाहा पाएँ क्या,
हो,
त्यो त
त्यो गर्नु हुँदैन रहेछ क्या, सके पनि गर्नु हुँदैन रहेछ क्या।
हुँदैन।
त्यो स्वर आफ्नो सुक्दै गएको भाँसिँदै गएको थाहा पाउँदैन रहेछ क्या आफूलाई। अनि मेरो बिग्रेको कहाँनिर हो भने कोमल त तिम्रो छ नि गीत, यो लास्टमा रेकर्ड गरेको गीत हो क्या।
कोमल त तिम्रो
यो गीत वास्तवमा सुकिसकेको थियो क्या,
स्वर सुकिसकेको
यस्तरी सुकिसकेको थियो कि, अनि सुकिसकेको थिएछ क्या, त्यति साह्रो पनि मेरो खासै जाँदैन थियो क्या। अनि म त्यतिखेर थाकी पनि सकेको थिएछ क्या। अनि त्यतिखेर मलाई फिल भएको थियो, मैले देखेको थिएँ क्या एकचोटि लता मङ्गेशकरजी उहाँले चाहिँ यसो समातेर गीत गाउनु भएको क्या, त्यो चाहिँ पावरको लागि क्या। त्यतिखेर मलाई फिल भएको थियो, मलाई यहाँ के समात्ने ठाउँ भए पनि हुन्थ्यो नि भनेर त्यो कोमल तिम्रो गाउँमा त्यतिखेर थाकिसकेको थिएछ क्या खास चाहिँ म। अनि त्यतिखेर लता मङ्गेशकर उहाँले चाहिँ त्यो पक्रेको पनि थाहा थियो क्या मलाई, ओ कारण त यो पो रहेछ, यसरी पावर पनि चाहिँदो रहेछ गीत गाउँदाखेरि, थाक्दो रहेछ, समात्यो भने पावर आउँदो रहेछ कि। त्यतिखेर मलाई त्यो फिल भएको थियो। त्यो वास्तवमा त्यो गर्नु गल्ती रहेछ क्या। मैले अहिले त्यो यदि फर्काउनु परेको भए टाइम म त्यो गीत हरेक गीतलाई म 2 दिन एक दिन एक एक दिनमा सायद गाउँथेँ होला क्या, एकै तालमा त्यसरी सकाउँदैन थियो क्या गीत। त्यो म थाहा छैन सब कहिले पनि भनेको छुइनँ, यिनीहरूलाई भनेको छु होला कोही कोही बेला।
थाहा छ।
त्यो कोमल त तिम्रो वास्तवमा त्यस्तो भएको हो क्या, त्यो म सुकिसकेको रहेछ क्या।
त्यही भएको कारण मान्छेलाई मन परायो हो कि चाहिँ त्यो पनि हुनसक्छ है।
त्यो मेरो अलिअलि छ त्यो पन, त्यो पन त्यो छ अलिक धस्किने छ, अलिकति ख्यास्रे नै छ मेरो स्वर अलिअलि, तर त्यस्तो साह्रो पनि छैन क्या।
त्यो टोन
त्यो म एक इनमा अब 1 घन्टामा 8वटा गीत सबै गरेर त्यहाँदेखि निक्लिनु, त्यो थाक्दै रहेछ, घाँटी सुक्दै रहेछ क्या, थाहै नपाउने क्या मैले त्यतिखेर। त्यो त्यत्तिकै हाउडेको जोसमा गीत गाइपठाएको क्या मैले।
10-15 मिनट त एउटा गीत लागिहाल्छ नि, लाग्दैन र? 10-15 मिनट त लाग्छ त एउटा गीत गर्नलाई त।
आयो न कुनै कुनै गीत त एकै तालमा सक्यो जस्तो लाग्यो मलाई।
ए
अब त्यो गाएको गाएकै थियो त म घरमा कति गाउँथेँ नि यो गीतहरू त नि, रात दिन बिहान म 11 बजीदेखि हामी केटाहरू बस्थ्यो होला, गीत गाएको गीत गाएको, दिउँसो एकछिन खाना खानु जान्थ्यो, एकछिन फर्केर आउँथ्यो, फेरि गीत गाएको गीत गाएको गीत गाएको, राति खाना खान जान्थ्यो 8-9 बजी, फेरि बेला हुन्थ्यो, फेरि बिहान 1 बजी 12-1 बजीसम्म गीत गाउँथ्यो।
कण्ठै थियो त
त्यसो त मैले कन्टिन्यू 2 वर्ष जस्तो 1.5-2 वर्ष गाएँ होला कन्टिन्यू यो गीतहरू। त्यो कोमल त तिम्रो माया जालैमा बनाउँदै गाउँथेँ क्या, तर त्यो गीतहरू मात्रै बनाउँदै पनि नयाँ बनाउँदै अनि तिनीहरूलाई सुनाउँदै पनि त्यहाँदेखि रातभरि दिनभरि गाएको गाएकै। मलाई कन्फिडेन्ट थियो कि यो गीत त म एकैचोटिमा सक्छु भने, त्यसरी छिरेको क्या त्यो। तर त्यो मैले एकदम ठुलो गल्ती गरेको रहेछ। अहिले आएर ल त्यो नगर्नु पर्ने रहेछ जस्तो लाग्छ। अनि अहिले आएर यसो सुन्छु क्या त्यो गीत, त्यो आउँदा मलाई कस्तो अटस पटस लाग्छ क्या, यो गीत एकछिन स्टप गर्दैन जस्तो हुन्छ क्या त्यो कोमल त तिम्रो चाहिँ।
आफ्नै स्वर सुन्दाखेरि।
म यति साह्रो यो म यतिखेर म सुकिसकेको थाकिसकेको थिएँ चाहिँ, मैले नगर्नु पर्ने थियो चाहिँ, त्यस्तो हुन्छ क्या अहिले सुन्दाखेरि।
तर त्यही गीतले हजुरले चिनायो।
यस्तो। मैले तिमीलाई भनेको, म त्यति बेला भनेको मलाई अप्ठ्यारो लाग्छ त्यस्तो कुरा।
सो इन्ट्रेस्टिङ होइन। धरान अस्ति बिग थ्री गरेको थियो नि हामीले होइन, उता के अरे एलओडीमा होइन। के स्पेसल के त धरानको, के छ स्पेसल है होइन? कि some of the most talented artist होइन धरानबाट आउँछन् कि, के स्पेसल के धरानलाई आफू हजुरले चिनाउँदाखेरि होइन, धरानलाई कसरी चिनाउनुहुन्छ भन्नु हजुरको लागि?
मेरो लागि त धरान त स्वर्ग हो नि, दामी हो नि। अब म त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ, त्यहाँको हरेक चिज मलाई थाहा छ, हरेक चिज छ क्या त्यहाँ, मजा आउँछ, मजा आएको छ क्या, मान्छेहरू पनि मजा आएको छ, बोल्ने शैली रमाइलो छ, अलिअलि जे पनि पाइहाल्छ, घुम्ने ठाउँ पनि सानोतिनो छँदैछ, अनि जे प्रायः सब बाहिर छ, अब आउने जाने विदेशमा धेरै छ त्यहाँको मान्छेहरू, बाहिरको कुराहरू पनि थाहा पाइरहेको हुन्छ। पहिला पहिला चाहिँ अब अहिले त इन्टरनेटहरू भयो सबै कुराहरू, पहिला पहिला त अब बाहिर ब्रिटिसकोहरू ज्यादा हुन्थ्यो, अनि बाहिरबाट सामानहरू पनि टन्नै आउँथ्यो, नयाँ नयाँ के के भएको चिजहरू पनि देखिन्थ्यो। छ त्यहाँनिर म्युजिक पनि छ। अनि त्यहाँनिर चाहिँ इन्फ्लुएन्स चाहिँ अलिकति म्युजिकमा चाहिँ यो दार्जिलिङतिर क्या, त्यतातिरको दाइहरूले चाहिँ एकदमै हामीलाई म्युजिकपट्टि लाग्नुको लागि धेरै इन्सपायर पनि गरेछ कि त्यताको साउन्ड, त्यताको म्युजिक, त्यताको म्युजिसियन्सहरू। हामी सानोमा हुँदाखेरि म सानोमा हुँदा त ब्रुनाई गयो, त्योभन्दा अगाडि त अब रेडियोमा जे आउँथ्यो त्यही सुन्थ्यो। तर पछि यो आयरन म्यानहरू, यो मेटलिकाहरू हुन्छ नि, यस्तोहरू सुन्नु। त्यतिखेर दार्जिलिङमा आन्दोलन भएको रहेछ, 86 कता 80 कता हो, गोर्खाल्यान्ड आन्दोलन। त्यो बेलामा दाइहरू भागेर आउँदाखेरि चाहिँ हाम्रो एरियामा धरानमा धेरैजना आउनु भएको थियो। त्यतिमध्येमा हाम्रो चोकमा पनि गाउँमा पनि आउनु भएको थियो। त्यो दाइहरूले सुन्थ्यो क्या। अनि त्यतिखेर जहाँदेखि हामीले म पनि अरे यस्तो पनि हुँदो रहेछ भनेर सुन्थेँ क्या। त्योभन्दा अगाडि त खालि पपहरू, त्यो मडोनाहरू, आहाहरू, डुरेन डुरेन, माइकल ज्याक्सन, अलिक हेभीहरू त्यस्तो खालको सुनेको थिएन नि। त्यो पनि मैले ब्रुनाई गएर मात्रै सुनेको, त्योभन्दा अगाडि त नेपालमा त सुनेको थिएन मैले खासै वेस्टर्न गीतहरू त, हिन्दी गीतहरू मात्रै आमा बाउले गर्दा, आमाले गर्दा।
हिन्दी गीतमा चाहिँ पर्फर्मेन्सको हिसाबले जस्तै स्टेजमा पहिलादेखि नै हुन्छ नि हजुरको स्टाइल, हजुरको त्यो करिजमा पहिलादेखि नै सुनेको कि मैले आशिष प्रशान्त दाईहरूले सुनाउनुहुन्थ्यो कि होइन, सबिन दाई, हजुरलाई त दाई भन्नुहुन्न थियो कि अरे होइन, अलमोस्ट सेम एज हो, अलिकति अलिकति डिफ्रेन्स होला, तर सबिन ब्रो प्रशान्त दाईले भन्थ्यो होइन, सबिन ब्रोको छ नि भनेर एउटा फोटै छ कि हजुरको ठ्याक्क मुनिबाट प्रशान्त दाई ठ्याक्कै यसरी आएको एउटा फोटै देखाएको थिएँ कि मैले होइन। स्टाइल चाहिँ
म त्यत्तिकै हो, स्टेजमा जाऊ रमाइलो गर, मलाई त्यही गर्नु मनपर्छ क्या। स्टेजमा जाऊ, गीतसँग रिदमसँग फ्लो गर्नु मनपर्छ, अडियन्सहरूसँग जिस्किनु, खेल्नु हिँड्नु।
पहिलादेखि नै यस्तै हो, मैले देखेदेखि त हजुर यस्तै नै हो होइन,
मलाई गीतहरूको लाइन्सहरूसँग खेल्नु मनपर्छ। अन्तदेखि त्यो ड्रमको किक हुन्छ नि, रिदम हुन्छ नि, त्योसँग जिउहरू चलाउनु मन, त्यो रिदमसँग चलाउनु मनपर्छ। शब्दले भने के के छ त्यसलाई अलिकति प्रस्तुत पनि गर्नु मनपर्छ, देखाउनु पनि मनपर्छ, बोलेर पनि गाएर मात्रै होइन, अलिकति इसाराहरूले के भन्नु सक्छ। अनि रमाइलो गर्नु मनपर्छ हौ। एकछिन बिर्सिन्छु कि आफूले आफूलाई, मजा लाग्छ। एकछिनपछि पछि हेर्छु क्या कोही कोही सर्ट्सहरू, अरे यस्तो पनि गरेको थिएँ मैले, यस्तो हुन्छ हौ। त्यतिखेर वास्तै हुँदैन, थाहै हुँदैन, आफ्नै धुनमा म के गरिरहेको हुन्छ।
पहिलादेखि नै।
हजुर, रमाइलो त्यत्तिकै
सो इन्ट्रेस्टिङ थाहा छ,
मजा लाग्छ। स्टेजमा जाऊ, रमाइलो गर, फन गर, एकछिन आफूलाई बिर्स, त्यही त हो नि। त्यहाँ पनि के कति नै यसले यो भन्छ कि त्यसले त्यो भन्छ कि यसले त्यो भन्छ, त्यो के सोचिराख्ने, रमाइलो गर न, जाऊ स्टेजमा फन गर न, आफ्नो काम गर, मजाले इन्टरटेन गर, दुनियाँ अडियन्सलाई पैसा तिरेर आएको हुन्छ होला, रमाइलो देऊ, मजा देऊ। त्यहाँ पनि यसले यो भन्छ कि त्यो भन्छ कि यस्तो लगाएको छ उस्तो लगाएको छ यस्तो गरेको छ, भाले भएन, रमाइलो गर। अब एकछिन हो तिम्रो लाइफ, झर त्यहाँदेखि आफ्नो फेरि आफ्नो ब्याक टु आफ्नो लाइफमा फर्क।
सिनेमा जस्तो होइन।
मजा।
हजुरलाई ड्रम्समा कहिलेबाट इन्ट्रेस्ट हुन थाल्यो?
खै बच्चैदेखि होला। म त्यो स्कुलमा त्यो इसिए क्लास हुन्थ्यो नि त, त्यतिखेर अब के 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 क्लासेसहरूले लास्टमा चाहिँ त्यो होइन, म पहिला 3 हुँदाखेरि चाहिँ क्लास 3-4 हुँदाखेरि चाहिँ 5 र 6 कोहरूले चाहिँ त्यो इसिए क्लासमा बजाइरहेको देख्दाखेरि चाहिँ मलाई जहिले टोइलेट जाँदाखेरि त्यो हेरेर जान्थेँ कि त्यो क्लासहरू म्युजिक क्लास रहेछ।
के रहेछ भनेर
अनि त्यहाँबाट चाहिँ इन्ट्रेस्ट जाग्यो भनौँ न अलिकति, के चाहिँ बजाएर रहेछ भनेर। त्यसरी हेर्दा हेर्दा स्कुलमा अलिअलि देख्यो, अनि त्यसपछि त्यहाँ क्लास लिएँ अलिअलि, अनि त्यसपछि त्यहीँबाट नि बजाउनु थालेँ।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.